दर्शकवृन्द, विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाली टोलीले आइतबार स्कटल्यान्ड विरुद्ध खेल्दैछ। पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध नै एक विकेटको सनसनीपूर्ण जित र दोस्रो खेलमा नेदरल्यान्ड्स विरुद्ध 5 विकेटको शानदार जित निकालेको नेपाल तेस्रो खेलमा फेरि स्कटल्यान्ड विरुद्ध शानदार जित निकालेर आफ्नो जितको यात्रालाई कायमै राख्न चाहन्छ। तर पहिलो खेलमा नेपाल विरुद्ध एक विकेटको झिनो हार बेहोरे पनि दोस्रो खेलमा नेदरल्यान्ड्स विरुद्ध 44 रनको शानदार जित निकालेर उच्च मनोबलमा रहेको स्कटल्यान्ड विरुद्ध जित निकाल्न नेपाली टोलीलाई सहज भने पक्कै हुने छैन। दर्शकवृन्द, यो भिडियोमा म विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपाल र स्कटल्यान्डको बीचमा हुन लागेको दोस्रो खेलको बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गर्दैछु। यसका साथै भिडियोमा मैले विगतमा स्कटल्यान्ड विरुद्ध नेपाली टोलीको प्रदर्शन कस्तो रहेको छ यसको बारेमा पनि जानकारी दिने प्रयास गरेको छु। भिडियोमा मैले नेपाली टोलीको प्लेइङ 11 कस्तो होला, सम्भावित प्लेइङ 11 को बारेमा पनि चर्चा गर्ने प्रयास गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। भिडियोको सुरुमा खेल कति बजे कुन मैदानमा सुरु हुनेछ यस बारेमा जानकारी दिँदैछु। खेल जुन 8 अर्थात् नेपाली मिति अनुसार जेठ 25 गते आइतबार अपराह्न 3:45 सुरु हुनेछ। यो खेल स्कटल्यान्डको डन्डीस्थित फोर्थ हिल क्रिकेट ग्राउन्डमा हुनेछ। यो ग्राउन्ड नेपालका लागि फलिफाप बनिरहेको छ, किनकि नेपालले यो त्रिकोणात्मक सिरिजको पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध र दोस्रो खेलमा नेदरल्यान्ड्स विरुद्ध यही मैदानमा जित निकालेको थियो। त्यसअघि स्कटल्यान्ड ए विरुद्धको अभ्यास खेल पनि नेपालले यही मैदानमा खेलेको थियो। त्यसैले यो मैदानमा नेपाली टोली अभ्यस्त पनि भइसकेको छ। नेपालले यो मैदानमा लक्ष्य पछ्याउने क्रममा जित निकालिरहेको छ। यो मैदानमा अहिलेसम्म 8वटा ओडिआई खेल भइसकेका छन्, जसमध्ये लक्ष्य पछ्याउने टोलीले 5 पटक जित हासिल गरेको छ भने पहिले ब्याटिङ गर्ने टोलीले 3 पटक जित हासिल गरेको छ। भिडियोमा अब भने नेपाल र स्कटल्यान्डको खेल हुने समयमा खेल हुने ठाउँ स्कटल्यान्डको डन्डीको मौसमको अवस्था कस्तो रहनेछ यस बारेमा जानकारी दिँदैछु। नेपाल र स्कटल्यान्डको खेल हुने सहर डन्डीमा पछिल्लो केही दिनदेखि मौसममा सुधार देखिएको छ, जसका कारण लिग 2 को त्रिकोणात्मक सिरिजका कुनै पनि खेलहरू वर्षाको कारण प्रभावित भएका छैनन्। त्यसैले नेपाल र स्कटल्यान्डको यो खेल पनि निर्धक्कसँग चल्ने अपेक्षा नेपाली समर्थकहरूले गरेका छन्। खेल हुने दिन आइतबार डन्डीको मौसम सामान्यतया शान्त रहनेछ भने आंशिक रूपमा बादल लाग्नेछ। दिनको तापक्रम करिब 16 डिग्री सेल्सियससम्म पुग्नेछ भने रातको न्यूनतम तापक्रम करिब 7 डिग्री सेल्सियससम्म रहनेछ। बिहान केही समय घाम लाग्ने सम्भावना छ, तर दिउँसोबाट बादल लाग्नेछ। मौसम सम्बन्धी जानकारी दिने केही अनलाइन पोर्टलहरूले नेपाल र स्कटल्यान्डको खेल हुने समयमा वर्षाको सम्भावना बढिरहेको देखाएका छन्। युकेको मौसम विज्ञान संस्था मिट अफिसका अनुसार आइतबार खेल सुरु हुने समय बिहान 11 बजेतिर त्यहाँ वर्षाको सम्भावना 40% रहेको छ। भिडियोमा अब भने खेलको लाइभ प्रसारण कसरी हेर्न सकिन्छ यस बारेमा जानकारी दिँदैछु। यो खेलको लाइभ प्रसारण अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को वेबसाइट मार्फत लाइभ हुनेछ। तपाईहरूले आइसिसी टिभीमा गएर निशुल्क रूपमा यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। आइसिसीले जारी लिग 2 को त्रिकोणात्मक सिरिजमा लाइभ क्वालिटीमा केही सुधार गरेको छ, जसका कारण लाइभ हेर्न मजा आइरहेको छ। भिडियोमा अब भने स्कटल्यान्डको टोली कति फर्ममा छ यसबारेमा चर्चा गर्दैछु। नेपालसँग एक विकेटको झिनो अन्तरले पराजित भए पनि नेदरल्यान्ड्सलाई 44 रनले पराजित गरेर स्कटल्यान्डले आफू फर्ममा रहेको देखाइसकेको छ। यो सिरिजमा स्कटल्यान्ड परिपक्व टोलीका रूपमा देखिएको छ। स्कटल्यान्डको टप अर्डर, मिडल अर्डर र टेल इन्डर सबै सबै ब्याट्सम्यानहरूले रन बनाइरहेका छन्। यस्तै फास्ट र स्पिन दुवै डिपार्टका विकेट चट्काइरहेका छन्। स्कटल्यान्डले आफ्नो पहिलो खेलमा नेपाललाई झन्डै झन्डै हराइसकेको थियो, तर करण केसीलाई रोक्न नसक्दा स्कटल्यान्ड हार बेहोर्न बाध्य बन्यो। तर नेदरल्यान्ड्स विरुद्ध भने स्कटल्यान्डले सहज जित निकाल्यो। नेदरल्यान्ड्स विरुद्ध सहज जित निकालेपछि अहिले स्कटल्यान्ड उच्च मनोबलमा छ। यो उच्च मनोबलको स्कटल्यान्ड नेपाल विरुद्धको खेलमा भरपूर प्रयोग गर्न चाहन्छ। स्कटल्यान्डको विगतको चर्चा गर्नुपर्दा एसोसिएट क्रिकेटमा बलियो टोली हो। स्कटल्यान्डले अहिलेसम्म 3 पटक ओडीआई विश्वकप खेलिसकेको छ। नेपाल भने अहिलेसम्म ओडीआई विश्वकपका लागि छनौट हुन सकेको छैन। स्कटल्यान्डले पछिल्लो पटक सन् 2015मा अस्ट्रेलिया र न्युजिल्यान्डमा भएको ओडीआई विश्वकप खेलेको थियो। स्कटल्यान्डले 6 पटक टी20 विश्वकप खेलेको छ। नेपालले भने 2 पटक मात्रै टी20 विश्वकप खेलेको छ। पछिल्लो पटक स्कटल्यान्डले सन् 2024 को विश्वकप खेलेको थियो। 38 वर्षीय रिचर्ड बेरिङटन स्कटल्यान्डको कप्तान छन्। टप अर्डर दायाँ हाते ब्याट्सम्यान बेरिङटनले यो सिरिजमा ठिकठाक प्रदर्शन गरिरहेका छन्। उनले यो सिरिजमा पहिलो खेलमा नेपाल विरुद्ध 40 रन बनाएका थिए। त्यो खेलमा उनी ठूलो इनिङतर्फ अगाडि बढिरहेका थिए, तर करण केसीले आउट गरे। आइतबार हुने खेलमा पनि उनलाई सस्तैमा आउट गर्न जरुरी छ, नत्र भने उनी नेपालका लागि खतरा बन्न सक्छन्। त्यसैले नेपाली खेलाडीहरूले उनी विरुद्ध चनाखो हुनु जरुरी छ। नेपाली टोलीले स्कटल्यान्डको स्क्वाडमा रहेका अर्का खेलाडी ब्रेन्डन म्याकमुलन विरुद्ध पनि चनाखो हुनुपर्ने हुन्छ। स्कटल्यान्डको स्क्वाडमा रहेका सबैभन्दा खतरनाक खेलाडी म्याकमुलन ब्याटिङमा नचले बलिङमा, बलिङमा नचले ब्याटिङमा जम्ने गर्दछन्। लिग 2 को यो त्रिकोणात्मक सिरिजमा उनको ब्याट त्यति चल्न सकेको छैन, तर उनको बलिङ भने दमदार बनेको थियो। नेपाल विरुद्ध उनले पहिलो खेलमा ब्याटिङमा 19 रन र बलिङमा 3 विकेट लिएका थिए। मध्यक्रममा लगातार विकेट चट्काएर उनले झन्डै आफ्नो टिमलाई जित नै दिलाएका थिए। त्यसैले उनलाई रोक्न नेपाली टोलीले विशेष रणनीति अपनाउनु जरुरी छ। नेपाली टोलीले स्कटल्यान्डका अर्का ओपनर ब्याट्सम्यान चार्ली टियर विरुद्ध पनि विशेष रणनीति अपनाउनु पर्ने हुन्छ। उनले नेपाल विरुद्धको खेलमा 80 रन बनाएका थिए। त्यो खेलमा उत्कृष्ट टचमा देखिएका टियरले राम्रो इन्टेन्टको साथ ब्याटिङ गरेका थिए। स्कटल्यान्डका अर्का ओपनर ब्याट्सम्यान जर्ज मुन्सी पनि पछिल्लो समय ठिकठाक फर्ममा छन्। उनी पनि नेपालका लागि खतरा बन्न सक्छन्। निरन्तर रन बनाइरहेका मुन्सी विरुद्ध नेपाली टोलीले विशेष रणनीति अपनाउनु पर्ने जरुरी छ। यस्तै म्याथ्यू क्रस, फिनले मेक्रित जस्ता ब्याट्सम्यानहरू पनि नेपाली टोलीका लागि खतरा बन्न सक्छन्। यस्तै Mark Watt, Safyaan Sharif, Michael Leask जस्ता बलरहरू पनि नेपालका लागि खतरा बन्न सक्छन्। समग्रमा भन्नुपर्दा स्कटल्यान्डको टोली बलियो देखिन्छ। यो टोलीमा अनुभव र युवा जोशको मिश्रण छ। स्कटल्यान्डको टिममा क्षमतावान ब्याट्सम्यान, प्रतिभावान अलराउन्डर छन् भने शानदार बलरहरू छन्। भिडियोमा अब भने लिग 2 मा यी दुई टोलीको प्रदर्शन कस्तो रहेको छ यसबारेमा चर्चा गर्दैछु। लिग 2 को अङ्क तालिकामा स्कटल्यान्ड चौथो नम्बरमा छ। 18 खेल खेलिसकेको स्कटल्यान्डले 10 खेलमा जित निकालेको छ। उसको 22 अङ्क छ। नेपाल भने 14 खेलमा 4 जितसहित अङ्क तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। स्कटल्यान्डले आफूले खेलेका पछिल्ला 5 खेलमा 3 मा जित निकालेको छ। नेपालले पनि आफूले खेलेका पछिल्ला 5 खेलमा 3 मा जित निकालेको छ। भिडियोमा अब भने नेपाल र स्कटल्यान्डको विगतको प्रदर्शन कस्तो रहेको छ हेड टु हेडको विषयमा चर्चा गर्दैछु। अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल र स्कटल्यान्ड चिरपरिचित प्रतिद्वन्द्वी हुन्। यी दुई टोलीको बीचमा अहिलेसम्म 9वटा ओडीआई खेल भइसकेका छन्, जसमा नेपालले 5 खेलमा जित हात पारेको छ भने स्कटल्यान्डले 3 खेलमा मात्रै जित निकालेको छ। एक खेल भने नतिजाविहीन बनेको छ। पछिल्लो 4 खेलमा स्कटल्यान्ड विरुद्ध नेपालले लगातार जित निकालेको छ। भिडियोमा अब भने आइसिसी र्याङ्किङको बारेमा जानकारी दिँदैछु। आइसिसी र्याङ्किङमा नेपालभन्दा स्कटल्यान्ड अघि छ। स्कटल्यान्ड 13औं स्थानमा छ, नेपाल भने 4 स्थान तल 17औं स्थानमा छ। भिडियोमा अब भने स्कटल्यान्ड विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यसबारेमा जानकारी दिँदैछु। नेपाली टोलीले स्कटल्यान्ड विरुद्ध पहिलो खेलमा फास्ट बलरलाई बढी प्राथमिकता दिएको थियो। दोस्रो खेलमा भने फास्ट बलर रिजन ढकाललाई विश्राम दिएर स्पिनर ललित राजवंशीलाई मौका दिइएको थियो, जहाँ ललितले राम्रो बलिङ गरेका थिए। स्कटल्यान्ड विरुद्ध मैले बनाएको प्लेइङ 11 यस्तो छ।
स्कटल्यान्ड विरुद्ध पहिलो ओपनरका रूपमा कुशल भुर्तेलले मौका पाउने देखिन्छ। लिग 2 को त्रिकोणात्मक सिरिजमा उनले राम्रो ब्याटिङ गरिरहेका छन्। स्कटल्यान्ड विरुद्ध त उनले 53 रन बनाएर नेपाली टोलीलाई राम्रो सुरुवात दिलाएका थिए। दोस्रो खेलमा नेदरल्यान्ड्स विरुद्ध 25 रन बनाएका भुर्तेलले तेस्रो खेलमा स्कटल्यान्ड विरुद्ध झन राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। नेपाली टोलीको ब्याटिङ आक्रमणको सुरुवात धेरै हदसम्म भुर्तेलको प्रदर्शनमा निर्भर रहेको देखिन्छ। उनले राम्रो प्रदर्शन गरेको दिन नेपाली टोलीले ठूलो स्कोर बनाएको छ। उनी सस्तैमा आउट भएको दिन भने नेपाली टोली रन बनाउन सङ्घर्ष गरिरहेको छ। यदि स्कटल्यान्ड विरुद्ध नेपाली टोलीले ब्याटिङमा राम्रो प्रदर्शन गर्नु छ भने भुर्तेलले राम्रो सुरुवात दिलाउनु जरुरी छ। स्कटल्यान्ड विरुद्ध दोस्रो ओपनरका रूपमा आसिफ शेखले मौका पाउने देखिन्छ। हुन त दोस्रो ओपनरका रूपमा अनिल शाह पनि विकल्पमा छन्, तर नेपाली टिम म्यानेजमेन्टले आसिफलाई नै प्लेइङ 11मा राख्ने देखिन्छ, किनकि अनिलभन्दा आसिफ जहिल्यै पहिलो रोजाइमा पर्दै आएका छन्। त्यसो त आसिफलाई अहिले वानडे फर्म्याटमा रन बनाउन मुस्किल भइरहेको छ, तर लिग 2 जस्तो महत्त्वपूर्ण प्रतियोगितामा स्कटल्यान्ड विरुद्ध उनले रन बनाउनु जरुरी देखिन्छ। पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध उनले मात्रै 20 रन बनाए। दोस्रो खेलमा नेदरल्यान्ड्स विरुद्ध उनले 19 रन बनाए। तेस्रो खेलमा भने स्कटल्यान्ड विरुद्ध उनले योभन्दा बढी रन बनाउनु जरुरी छ। उनले राम्रो सुरुवात पाइरहेका छन्, तर त्यो राम्रो सुरुवातलाई उनी राम्रो अन्त्यमा परिणत गर्न सकिरहेका छैनन्। यदि स्कटल्यान्ड विरुद्ध तेस्रो खेलमा उनको ब्याट चल्न सकेन भने चौथो खेलमा उनलाई प्लेइङ 11बाट नै हटाउनु पर्ने हुन सक्छ। त्यसबाट बच्न उनले स्कटल्यान्ड विरुद्ध राम्रो प्रदर्शन गर्नु जरुरी छ। स्कटल्यान्ड विरुद्ध तेस्रो नम्बरमा भीम सार्कीले नै मौका पाउने देखिन्छ। उनी नेपाली टोलीको वानडे स्पेलिस्ट ब्याट्सम्यान हुन्। उनको प्रदर्शन पछिल्लो समय ठिकठाक पनि भइरहेको छ। लिग 2 को त्रिकोणात्मक सिरिजमा उनले 51 रन बनाएका छन्। पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध उनले 40 रन बनाएका थिए। दोस्रो खेलमा नेदरल्यान्ड्स विरुद्ध भने उनी 11 रन बनाएर सस्तैमा आउट भएका थिए। तेस्रो खेलमा भने स्कटल्यान्ड विरुद्ध उनले जिम्मेवारीले भरिएको ब्याटिङ गर्नुपर्ने हुन्छ। साँच्चै स्कटल्यान्ड विरुद्धको यो महत्त्वपूर्ण खेलमा उनको ब्याट गर्जिनु पर्ने हुन्छ। वानडे फर्म्याटमा तेस्रो नम्बरको ब्याट्सम्यान सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले स्कटल्यान्ड विरुद्ध आफ्नो महत्त्व बुझेर भीमले प्रभावकारी प्रदर्शन गर्नुपर्ने हुन्छ। लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत तेस्रो खेलमा पनि स्कटल्यान्ड विरुद्ध चौथो नम्बरमा कप्तान रोहित पौडेलले नै ब्याटिङमा मौका पाउनेछन्। यो सिरिजमा रोहितको प्रदर्शन ठिकठाक भइरहेको छ। उनले अहिलेसम्म कप्तानी इनिङ खेल्न नसके पनि सुपर फ्लप हुने खालको प्रदर्शन पनि गरेका छैनन्। मैले पटक पटक भन्दै आएको छु, रोहित नेपाली टोलीको ब्याटिङ मेरुदण्ड हुन्। उनले स्कटल्यान्ड विरुद्धको खेलमा ब्याटिङ मेरुदण्डको जस्तो नै प्रदर्शन गर्नुपर्ने हुन्छ। उनले राम्रो सुरुवात पाइरहेका छन्, तर राम्रो सुरुवातलाई उनले राम्रो अन्त्यमा परिणत गर्नु जरुरी छ। स्कटल्यान्ड विरुद्ध रोहितको ब्याटिङ सँगसँगै कप्तानी प्रदर्शन पनि राम्रो हुनुपर्नेछ। उनले यो सिरिजमा नेपाली टोलीका लागि राम्रो कप्तानी गरिरहेका छन्, तर नेपाली समर्थकहरू, नेपाली फ्यानहरू उनीबाट योभन्दा पनि राम्रो कप्तानीको अपेक्षा गरिरहेका छन्। सँगसँगै रोहितले आवश्यक परेको खण्डमा बलिङमा पनि शानदार प्रदर्शन गरेर नेपाली टोलीको जितको आधार तयार गर्नुपर्ने हुन्छ। नेपाली टोलीका लागि पाँचौं नम्बरमा आरिफ शेखले ब्याटिङ गर्ने देखिन्छ। आरिफ शेखलाई नेपाली टिम म्यानेजमेन्टले पाँचौं नम्बरमा ब्याटिङको क्रममा निरन्तरता दिने देखिन्छ। आरिफ पछिल्लो समय उत्कृष्ट लयमा छन्। आरिफले यो सिरिजको पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध खासै राम्रो प्रदर्शन गर्न सकेनन्। त्यो खेलमा उनको प्रदर्शन राम्रो नहुँदा उनका आलोचकहरूले आरिफलाई टिमबाट हटाउनु पर्ने सम्मको आवाज उठाएका थिए, तर आरिफले दोस्रो खेलमा भने नेदरल्यान्ड्स विरुद्ध शानदार प्रदर्शन गरे र नेपाली टोलीको जितको नायक बने। उनी दोस्रो खेलमा 78 रनको शानदार इनिङ खेलेर नेपाली टोलीको जितमा म्यान अफ the match पनि बने। आरिफले यस्तै किसिमको प्रदर्शन स्कटल्यान्ड विरुद्ध गर्नु जरुरी छ। स्कटल्यान्ड विरुद्ध आरिफको प्रदर्शन निकै नै महत्त्वपूर्ण हुनेछ। नेपाली टोलीको उनी अर्को महत्त्वपूर्ण वानडे स्पेलिस्ट ब्याट्सम्यान हुन्। उनले वानडे फर्म्याटमा निरन्तर रन बनाउँदै आएका छन्। वानडे फर्म्याटमा नेपालका लागि जितको कथा लेखिरहेका छन्। यो खेलमा पनि स्कटल्यान्ड विरुद्ध राम्रो प्रदर्शन गरेर उनले नेपाली टोलीका लागि जितको स्क्रिप्ट लेख्नुपर्ने हुन्छ। नेपाली टोलीका लागि स्कटल्यान्ड विरुद्धको खेलमा छैटौं नम्बरमा दिपेन्द्र सिंह ऐरीले नै निरन्तरता पाउने देखिन्छ। दिपेन्द्र पनि यो सिरिजमा ठिकठाक प्रदर्शन गरिरहेका छन्। पहिलो खेलमा उनले स्कटल्यान्ड विरुद्ध त्यति राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। उनी 8 रनको स्कोरमा आउट भएका थिए, जहाँ उनको पनि चर्को आलोचना भएको थियो। दोस्रो खेलमा भने उनले नेदरल्यान्ड्स विरुद्ध अभिजित 38 रन बनाएर आफ्नो आलोचनाबाट बच्ने काम गरेका छन्। त्यस्तै काम उनले स्कटल्यान्ड विरुद्धको यो तेस्रो खेलमा पनि गर्नुपर्ने हुन्छ। स्कटल्यान्ड विरुद्ध दिपेन्द्रको प्रदर्शन निकै नै महत्त्वपूर्ण हुनेछ। यदि माथिल्लो क्रम सुपर फ्लप बनेको खण्डमा दिपेन्द्रले मध्यक्रममा नेपाली टोलीका लागि शानदार प्रदर्शन गरेर सङ्कटमोचकको काम गर्नुपर्ने हुन्छ। यो खेलमा दिपेन्द्रले आवश्यक परेको खण्डमा बलिङमा पनि शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। बलिङमा पनि विकेट चट्काएर नेपाली टोलीका लागि जितको मोमेन्टम प्रदान गर्नुपर्ने हुन्छ। साथसाथै उनले एउटा उपकप्तानको रूपमा कप्तान रोहित कुमार पौडेललाई राम्रो साथ दिनुपर्ने हुन्छ। नेपाली टोलीका लागि स्कटल्यान्ड विरुद्धको यो खेलमा सातौं नम्बरमा गुलसन झाले ब्याटिङ गर्ने देखिन्छ। गुलसन झा पछिल्लो समय नेपाली टोलीका लागि एउटा म्याच विनर प्लेयरका रूपमा अघि बढिरहेका छन्। उनले नेपाली टोलीका लागि म्याच विनर खालको प्रदर्शन गरिरहेका छन्। स्कटल्यान्ड विरुद्धको पहिलो खेलमा उनले राम्रो प्रदर्शन गरेका थिए। उनले राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। नेपाली टोलीलाई दबावमा पर्न दिएका थिएनन्। दोस्रो खेलमा पनि उनी अन्त्यतिर ब्याटिङ गर्न आएका थिए र अभिजित 11 रन बनाउँदै नेपाली टोलीलाई जितको मोमेन्टम प्रदान गरेका थिए। नेपाली टोलीका लागि उनले विजयी छक्का प्रहार गरेका थिए। स्कटल्यान्ड विरुद्धको तेस्रो खेलमा पनि गुलसन झाबाट यस्तै किसिमको प्रदर्शनको अपेक्षा गर्न सकिन्छ। गुलसन सदाबहार एउटा युवा स्टारका रूपमा नेपाली टोलीको स्क्वाडमा उदाएका छन्। उनले स्कटल्यान्ड विरुद्धको यो खेलमा ब्याटिङबाट मात्रै होइन, बलिङबाट पनि नेपाली टोलीको जितमा अहम भूमिका निभाउनु पर्ने हुन्छ। नेपाली टोलीका लागि आठौं नम्बरमा सदाझैँ सोमपाल कामीले ब्याटिङ गर्ने सम्भावना देखिन्छ। सोमपाल कामी नेपाली टोलीको बलिङ आक्रमणको सबैभन्दा महत्त्वपूर्ण हतियारको रूपमा देखिएका छन्। उनले विगतदेखि नै नेपाली टोलीको बलिङ आक्रमणको प्रमुख हतियारको रूपमा नेपाली टोलीका लागि योगदान दिँदै आएका छन्। उनले अहिलेसम्म लिग 2 को यो त्रिकोणात्मक सिरिजमा 5 विकेट लिइसकेका छन्। पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध 2 विकेट लिएका सोमपालले दोस्रो खेलमा नेदरल्यान्ड्स विरुद्ध 3 विकेट लिएका थिए। उनको प्रदर्शन बिस्तारै बिस्तारै झन्झन राम्रो हुँदै गइरहेको छ। आशा गरौं स्कटल्यान्ड विरुद्धको यो खेलमा उनले अझै बढी विकेट चट्काएर नेपाली टोलीलाई जितको एउटा मोमेन्टम प्रदान गरून्। सँगसँगै उनले ब्याटिङबाट पनि आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। ब्याटिङमा भने उनी यो सिरिजमा त्यति चल्न सकेका छैनन्, तर यो खेलमा उनले ब्याटिङमा पनि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। 9 नम्बरमा नेपाली टोलीका लागि करण केसीले ब्याटिङ गर्ने सम्भावना देखिन्छ। करण केसी पनि यो सिरिजमा राम्रो प्रदर्शन गरिरहेका छन्। उनले ब्याटिङ सँगसँगै बलिङमा पनि नेपाली टोलीका लागि दमदार प्रदर्शन गरिरहेका छन्। स्कटल्यान्ड विरुद्धको पहिलो खेलमा उनी नेपाली टोलीको जितको नायक बनेका थिए। त्यो खेलमा उनी म्यान अफ the match भएका थिए। यस्तै खालको प्रदर्शन उनले यो तेस्रो खेलमा पनि स्कटल्यान्ड विरुद्ध गर्नु जरुरी छ। ब्याटिङ सँगसँगै उनको बलिङ प्रदर्शन पनि निकै नै महत्त्वपूर्ण हुनेछ। दशौं नम्बरमा नेपाली टोलीका लागि सन्दीप लामिछानेले ब्याटिङ गर्ने देखिन्छ। सन्दीप लामिछाने पनि यो सिरिजमा केही हदसम्म राम्रो प्रदर्शन गरिरहेका छन्। उनले 2 खेलमा 3 विकेट लिइसकेका छन्, तर उनी यो खेलमा आफ्नो पिक आवरमा पुग्नु जरुरी छ। उनी आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न सफल भएको खण्डमा नेपाली टोलीका लागि जित धेरै हदसम्म सहज हुनेछ। नेपाली टोलीका लागि 11औं नम्बरमा ललित नारायण राजवंशीले ब्याटिङ गर्ने देखिन्छ। उनले 11औं खेलाडीको रूपमा नेपाली टोलीको स्क्वाडमा प्लेइङ 11मा ठाउँ बनाउने देखिन्छ। ललितले पनि आफ्नो जिम्मेवारी निभाएर बलिङ गर्नुपर्ने हुन्छ। आवश्यक परेको खण्डमा ब्याटिङमा पनि जोस देखाउनु पर्ने हुन्छ। भिडियोको अन्त्यमा भने म जितको अनुमान गर्दैछु। यो खेलमा नेपाली टोली फेभरेट टोलीका रूपमा देखिएको छ। पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध जित निकालिसकेको नेपाली टोली आफ्नो जितको यात्रालाई निरन्तरता दिएर स्कटल्यान्ड विरुद्ध यो दोस्रो खेलमा पनि जित निकाल्न चाहन्छ। स्कटल्यान्डमाथि नेपाली टोली पछिल्लो 4 खेलमा लगातार हाबी बनेको छ र पाँचौं खेलमा पनि नतिजा आफ्नो पक्षमा पार्न चाहन्छ।